दर्शकहरू, म धनगढी ९ बङ्गरा कटानमा रहेको 108 डिभाइन एग्रो फार्ममा आएको छु। यो तीनजना मान्छे व्यवसायीले यो एग्रो फार्ममा मेवा लाउनु भएको छ। अहिले जेठमा लगाएको मेवा रोशन साउद, दशरथ साउद र एकजना पङ्गेनी हुनुहुन्छ, भास्कर पङ्गेनी। तिनजनाले यो 2.5 बिघा जग्गामा फुलखेती गर्नुभएको थियो। अहिले स्ट्रबेरी लगाउँदै हुनुहुन्छ। यो चाहिँ मेवा यसरी यस्तो किसिमले फलेको छ। यो कुन प्रजातिको मेवा?
यो रेड रोयल।
रेड रोयल जातको मेवा। हेर्नुहोस् है, एउटै एउटै चाहिँ होला। कति केजी होला?
समथिङ हाम्रो अहिले नै मैले हार्भेस्टिङ गर्ने समयले चाहिँ तपाईँको 2 केजी 3 केजीसम्म पनि पुगेको छ सर, एउटै दाना। अहिले भर्खरै 3 केजीको दाना मैले अहिले बजार पठाएँ।
एउटै दाना होइन? बिक्री गर्न थाल्नुभयो?
सर, बजारमा लगभग लगभग सुरु भयो हाम्रो, एक हप्ता जति भयो।
कसरी गइरहेछ?
अहिले चाहिँ हामीले होलसेल रेटमा चाहिँ त्यही 80-85 रुपियाँमा दिइरहेको छु है। होलसेलवाला नभए त बारीमा आउनेवालालाई त त्यही 100 रुपियाँमा अहिले दिइरहेको छु, किनकि अहिले जाडोको समय भएको हुनाले अलि अब पुस माघ फागुनमा चाहिँ यसको एकदमै हाई रेट जान्छ कि। अहिले चाहिँ अब त्यही हो, भाटभटेनीमा दिन अलि बढी निस्क्यो भने दिनको त्यही 10 केजी 12 केजीसम्म भाटभटेनीले लिन्छ। अहिले हाम्रो त्यतिसम्म अहिले निस्किरहेको छैन। यहाँकै मार्केटलाई अहिले ठिकै छ कि यहीँ आउँछन् अब फलफुलवाला साथीहरू यहाँ आएर लगेर जान्छन्। भर्खरै मैले टिपेर चाहिँ धनगढीमै नै अहिले चाहिँ धनगढीमा नै ठिकै छ यसको।
धनगढीमै फलफुल बिक्री गर्नेहरूले लगिरहेछ। तपाईँहरूले कति बिरुवा लाउनु भयो?
हामीले चाहिँ टोटल 2500 बिरुवा लगाएको सर। 2500बाट अहिले जम्मा जम्मी अब भनौँ न, अब त्यही कारणले त्यो पानीको कारणले मरेर अहिले चाहिँ हाम्रो 1000 प्लान्ट जति चाहिँ यहाँ बचेको छ, 1000 प्लान्ट जति बचेको छ। यो चाहिँ सिकाइ भयो, सबै कुराहरू भयो। अब आउँदो यो समयमा चाहिँ यस्तो तरिकाले जाइन्छ कि यो सबै बोट यस्तै हुन्छ कि बवाल तरिकाले।
यस्तै भयो।
अब ए भनौँ न, जात पनि एकदमै थाहा भयो कुन जात लगाउँदा के भयो। यो चाहिँ पहिलो नलेजको रूपमा यो रेड रोयल छ।
यो कुन जात भन्नुभयो? तपाईँको रेड रोयल सबभन्दा राम्रो छ क्या?
रेड रोयल भन्दा पनि गुणस्तर आफ्नो सबैमा छ सर। यो फलेको चाहिँ राम्रो छ।
फलेको।
अब फल्न त जो पनि फल्छ, तिनटै भेराइटी यहाँको लागि लोकप्रिय हुन् होइन, तराई क्षेत्रको लागि। तर कुरा के रह्यो भन्दा यो चाहिँ अब तपाईँको यो भनौँ न यसको साइज गोलो हुन्छ अनि रेड बेबीको चाहिँ लामो लामो हुन्छ है।
उता छ है, एउटा रेड बेबी छ।
रेड बेबी
यो रेड बेबी है। अनि यो अलि कम फल्यो कि यो पनि फलेको छ? राम्रै छ।
यो पनि राम्रै फलिएको छ सर, तर हाम्रो अलि बोट लगाउँदाखेरि अलि समस्या आफै गल्ती गरेको थियो। अलि बोट ठुलै भएको लगाएर पहिलो प्रयास भयो।
पहिलो प्रयास हुनाले पनि होला।
अब हामीले त्यही भएर अलिकति म्यानेज गर्न सकेन। बिरुवा कहिले पनि 2 पाते 3 पाते लगाउँदा धेरै राम्रो हुन्छ कि, धेरै फल्छ।
तपाईँहरूले अलि ठुलो लाउनु भयो।
ठुलो समथिङ हामीले त अब आफ्नै गल्तीले यो भनौँ न यो जग्गा रेडी गर्ने यताउति म्यानेज गर्दा गर्दै हाम्रो 1 मिटरसम्मको पनि बोट भइसकेको थियो कि।
अर्को प्रजातिको बिरुवा पनि छ, त्यता जाउँ।
अर्को पनि छ,
रेड लेडी जातको मेवा हो
समथिङ 3 किलो 4 किलो पनि हुन्छ क्या। यो चाहिँ अब बढेकै छैन, 3 किलो समथिङ 3.5 किलो पनि निस्किरहेको रेकर्ड छ अहिले। मैले भिन्जे नै
यो। यसबाट बिक्री पनि गर्नुभयो? तल अलिक कम छ।
सर यो हार्भेस्टिङ सुरु भइसकेको छ। पाकेको चाहिँ अब यहाँ बोटैमा पाकेर हामीले बजारीकरण सिधै कोल्ड स्टोरमा च्याम्परमा कतै नराखेर सिधै यतैबाट पकाएर लग्ने गरेको छ।
रुखमै, बारीमै, मतलब रुखमै पाक्छ अनि त्यो फ्रेस बजारमा जान्छ।
हजुर, रुखमै पाकेको, एकदमै रुखमा पाकेको फ्रेस बजारमा जान्छ।
अहिले जस्तो जति माग आइराखेको छ त्यो धानिरहेछ।
अहिले चाहिँ अब लगभग लगभग स्टार्ट भयो। अब धानी
पिक our कहिले हो यसको? पिक सिजन भन्नाले फल्ने पाक्ने
फल्ने चाहिँ तपाईँको माघ फागुन सर सकिन्छ।
माघ फागुनसम्म सकिन्छ नि होइन?
माघ फागुनसम्म एकै रफ्तारमा दिन्छ, दिनको त्यही 50-60 केजी पनि निस्किन्छ कि, यस्तो हुन्छ।
तपाईँको 1000 बोटमा 50-60को हिसाबले दैनिक फल्छ, मतलब पाक्छ।
1000 बोटमा दैनिकै पाक्छ सर।
हेर्नुहोस् है, यो हो रेड लेडी भन्नु,
रेड लेडी
रेड लेडी जातको। यसरी उहाँहरूले यो फुलको बिचमा मेवा लगाउनु भएको हो। 2500 बिरुवा लगाएकोमा उहाँहरूको 1000 बिरुवा बचेको भनेर भन्दै हुनुहुन्छ। यो हो धनगढी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको 108 डिभाइन एग्रो फार्मको म यो भिडियो पनि यहाँहरूलाई परसम्म देखाएँ। अनि यतापट्टि उहाँहरूले यो बेर्ना राख्दै हुनुहुन्छ। अर्को यसरी यो खुर्सानीको बेर्ना तयार गरेको भन्दै हुनुहुन्छ। यसरी फलेको छ मेवा राम्रो। फेरि यो पहिलो प्रयास भएको भएर अलि केही पुगेन भन्दै हुनुहुन्छ।
यता आउनु हेर्नु त, यो हेर्नु त भित्ता यहीँबाट फलेको
हेर्नुहोस्, अब भुइँबाट फलेको छ। हेर्नुहोस्, यो कुन चाहिँ हो?
यो रेड रोयल छ।
रेड रोयल जातको है।
हजुर, हेर्नु त एक बित्ता नि फरक छैन।
यो एक बित्तामै फलेको छ।
यो कि तपाईँको यस्तो यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने यसको बोट सानो भएर हावाहुरीबाट पनि जोग्छ, ढल्ने भएन। एकातिर मल पनि कम भए पनि पुग्यो होइन। अनि अर्कोतिर फेरि सोकिङ पनि के एकदम देखेन पनि राम्रो, थोरैमा सानोमा धेरै पोट भेराइटी जस्तो।
अर्को वर्ष फल्छ कि फल्दैन यसमा?
यसमा चाहिँ फल्न त अब सबैमा अर्को वर्ष फल्छ, तर चाहिँ बृहत रूपमा पहिलेको जस्तो चाहिँ अब गुणस्तर निस्किन्न भनौँ न, फेरि चेन्ज हुन्छ सर।
त्यसपछि नयाँ लाउने हो